खाम्री म सबैजनालाई है, र आज फेरि पनि तपाईहरुको अगाडि एउटा भिडियो लिएर आउँदैछु म है। र मेरो भिडियोलाई चाहिँ स्किप नगरिकन है एन्डसम्म हेरिदिनुहोस् है। र हामी चाहिँ कहाँ आएको छौँ भने चाहिँ तपाईहरुले यहाँ गेट देखिरहनु भएको छ है। र यो गेटको अगाडि के लेखेको छ, इन्चे मोनास्ट्री भनेर लेखेको छ है। अनि हामी चाहिँ फिलहाल चाहिँ गेटको बाहिर छु है। र हामी अहिले चाहिँ गेटको भित्र एन्ट्री गरिसक्यो भने चाहिँ र तपाईहरुले चाहिँ यहाँको नजारा है, यानि कि सिन एकदमै राम्रो, एकदमै ब्युटिफुल सिनहरू देख्नु पाउँछ तपाईहरुले भित्र है, तपाईहरुले हेर्नु सक्नुहुन्छ। र हामीसँग चाहिँ आमा, म, बहिनी, दाजु थियो है। यहाँ चाहिँ बहिनी र मैले चाहिँ आमालाई चाहिँ हातमा पक्रिँदै लिएर जाँदै थियो। अनि यहाँ उँधो लाइन र उँभो लाइनमा चाहिँ मानी यसरी बनाएको रहेछ है। र यो मानी चाहिँ आमालाई चाहिँ घुमाउनु लगाउँदै थियो हामीले है, मनमा राम्ररी सम्झेर घुमाउनु है, अब गुम्पा आएको छु आज भनेर चाहिँ। र त्यस्तै पारा चाहिँ आमाले चाहिँ यहाँ मानी घुमाउनु हुँदै थियो। र उँभोपट्टिको चाहिँ फर्किँदाखेरि घुमाउनु पर्ने हुँदैछ। जस्तै हामी मानी घुमाइसकेर यहाँ बिचमा पुग्छ, यहाँ चाहिँ एकदमै ठुलो छुतेन छ है। अनि यो छुतेनको अगाडि पनि मानीहरू थियो है। र हाम्रो आमाले चाहिँ घुमाएन, किनभने हाम्रो आमा ज्यादा हिँड्नु नसकेको कारणले गरेर है। अनि त्यसपछि फेरि हामी चारजना चाहिँ है छुतेनको पछि घुमेर आउनुपर्ने हुँदो रहेछ, उकालो चढ्नुपर्ने हुँदो रहेछ। र यहाँ उकालो चढिसकेपछि चाहिँ यहाँ चाहिँ एकदमै ठ्याक्कै यहाँ चाहिँ इन्चे गुम्पा यानि कि इन्चे मोनास्ट्रीको छेउमा हामी पुगिसकेको छ है। तपाईहरुले यहाँको नजारा देख्न सक्नुहुन्छ है, एकदमै ब्युटिफुल, एकदमै सफा। र यहाँ चाहिँ है जग्गा पनि यति ठुलो, स्पेस पनि यति ठुलो खुल्ला है, एकदमै मजाको हुन्छ नि। अनि मलाई चाहिँ के चाहिँ मन पर्यो भने चाहिँ यहाँ पर दुईटा पान्डा देख्नुहुँदैछ तपाईँहरू। र यो चाहिँ क्युटवाला पान्डाको चाहिँ डस्टबिन बनाएको रहेछ है। यहाँ चाहिँ छ है इन्चे मोनास्ट्री। मैले चाहिँ यो चाहिँ अगाडिदेखि चाहिँ खिचेर तपाईँहरूलाई देखाउँदैछु है। अनि मलाई इन्चे मोनास्ट्रीको बारेमा एउटा दुईटा केही सेयर गर्नु मन पर्यो है। अनि यो इन्चे गुम्पा चाहिँ कहिले इस्टाब्लिस गरेको भन्दा चाहिँ 1909 मा गरेको छ है। अनि अर्को करेन्ट स्ट्रक्चर बिल्ड चाहिँ कहिले गरेको थियो भन्दा चाहिँ 1909 देखि लिएर 1910 सम्म है। र लोकेसन चाहिँ छ गान्तोक, सिक्किम, इन्डिया है। मोनास्ट्री टाइप चाहिँ रहेछ निङमा अर्डर अफ वज्रयाना बुद्धिज्म है। अनि तपाईहरुले यहाँ तल एउटा गुम्पा देख्न सक्नुहुन्छ, यो चाहिँ रहेछ नयाँ गुम्पा है, इन्चे मोनास्ट्री नयाँ गुम्पा रहेछ है। अनि यो चाहिँ हो इन्चे मोनास्ट्रीको पुरानो गुम्पाको साइडमा चाहिँ यस्तो रहेछ, सिँढी माथि सिँढी सिँढी बनाएर जानुपर्ने रहेछ। अनि यहाँ चाहिँ आमालाई चाहिँ हामीले चाहिँ पूजा गर्ने गुम्पामा लिएर जाँदै गरेको है। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है, भित्र मजाको एउटा स्ट्याचु बनाएर राखेको रहेछ है। अनि त्यसको अगाडि चाहिँ यहाँ चाहिँ हाम्रो आमाहरू चाहिँ यहाँ चाहिँ पूजा गर्ने ठाउँ चाहिँ यहाँ रहेछ है। अनि बाहिर चाहिँ चप्पलहरू खोल्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ दुईवटा रुम रहेछ है, जुन चाहिँ यतापट्टि पूजा गर्नुपर्ने रहेछ, उतापट्टि पनि पूजा गर्दो रहेछ है। अनि त्यसपछि हामी पूजाहरू गरिसकेर चाहिँ है आमालाई चाहिँ एकछिन फ्रिली हिँड्नु लगायो। त्यसपछि फेरि हामी गुम्पाको है पुरानो इन्चे गुम्पाको भित्र पस्यो है। भित्र चाहिँ मैले भिडियोहरू गर्नु पाउँदैन रहेछ, सो मैले भिडियो गरेन। यो चाहिँ बाहिरको ग्राउन्ड यानि कि छमहरू नाच्दाखेरिको रहेछ है। अनि फेरि हामी भित्र त्यो गुम्पादेखि चाहिँ प्यकहरू चासी गरेर चाहिँ बाहिर निक्लेर चाहिँ फेरि नयाँ गुम्पाभित्र लाने भनेर चाहिँ लिएर गएर चाहिँ र फिलहाल चाहिँ हामी चाहिँ है पूजाहरू डल्लै सकेर चाहिँ पूजाहरू पनि यति मजाले गरिदिँदो रहेछ है, एकदमै खुसी लाग्यो है। अनि त्यसपछि हामी बाहिर निक्लेको घरतर्फ फर्किनुलाई यहाँ माथि जुन चाहिँ यो देख्नुहुँदैछ यो चाहिँ गणेश टक रहेछ है, एकदमै राम्रो जग्गामा बनाएको रहेछ। अनि त्यसपछि हामी चाहिँ यहाँ आनुमले चाहिँ गाडी कुदाउनु हुँदैछ है। यहाँ चाहिँ पछाडि चाहिँ म, आमा, बहिनी बसिरहेको थियो है। अब हामी चाहिँ रुमतर्फ फर्केको है। र thank you सबैजनालाई है, टक्सी आज्ञा है, मलाई यति धेरै माया सपोर्ट है जुन चाहिँ तपाईँहरूले मलाई दिनुहुँदैछ है। आजको लागि यति नै।